हेलो एन्ड नमस्ते, सलाम अलैकुम, जुम्मा मुबारक। सो गाइज, सबैजनालाई स्वागत छ गोर्खाली युट्युब च्यानलमा। सो आज चाहिँ मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु कतारमा हुनुहुने नेपालीहरूको लागि हैन। अहिले कतारमा कोरोनाको सङ्क्रमण एकदमै धेरै बढिरहेको छ। अहिले विगतको 3-4 दिनमा 500-600 को डिफ्रेन्ट बढी अहिले 2700-2800 सम्म पुगिसकेको छ। सो तपाईहरु पनि अब कतारमा अहिले कोरोना बढेसँगै कतारमा के कस्तो के अरे स्वास्थ्यहरू मापदण्डहरू के कस्तो पालना गर्नुपर्छ भनेर तपाईहरु झुक्किनु भएको छ भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले पनि केही कुराहरू थाहा पाउनुहुनेछ। कतारमा अहिले कोरोना बढेसँगै सर्वप्रथम त अहिले मास्कको एकदम धेरै चेकिङ भएको छ। मास्क लाउने र नलाउने, राम्रोसँग नलाउने दुई टाइपमा अहिले फाइनको कतार सरकारले एक्सन लिइरहेको छ। र तपाईले यदि मास्क पुरा यसरी लगाएपछि तपाई सेफ्टी हुनुभयो र तपाईले यदि नाकमुनि यसरी झुन्ड्याएर लगाएको छ भने यदि तपाईले चेकिङमा पर्नुभयो भने तपाईलाई न्यूनतम 5000 सम्म फाइन पर्छ। र यदि तपाईले पुरा मास्क नलगाएको खण्डमा तपाईको 10,000 रियालसम्म फाइन पर्न सक्छ। सो त्यसैले तपाईहरु चाहिँ बाहिर निस्किँदाखेरि एनी टाइम सेफ्टी भएर राम्रोसँग मास्क राम्रोसँग लगाएर हिँड्नुहोला। र भोलि जनवरी 8 तारिकदेखि कतारले फेरि अर्को एउटा निर्णय लिएको छ। त्यसमा चाहिँ के छ भने भोलि 8 जनवरीदेखि चाहिँ कतारका मलहरूमा चाहिँ ओन्ली भ्याक्सिन लगाएका मान्छेहरू मात्र इन्ट्री गर्ने एलाउड दिएको छ। अनि तपाईले यदि भ्याक्सिन लगाएको छ भने तपाई मलहरूमा इन्ट्री जान सक्नुहुन्छ। यदि तपाईले भ्याक्सिन लगाएको छैन भने तपाई मलभित्र जान सक्नुहुन्न। र अर्को कुरा रेस्टुरेन्टहरूको 8 जनवरीदेखि चाहिँ कस्तो छ भने रेस्टुरेन्टहरू 50% क्यापेसिटीमा मात्र सञ्चालन गर्न पाइनेछ। यदि कुनै रेस्टुरेन्टले एक दिनमा 100 जनालाई खाना भित्र 100 जनालाई बसालेर खाना खुवाउँछ भने भोलिदेखि चाहिँ जम्मा 50 जना मात्र राख्न पाउनेछ। सो तपाईहरुले नि अब होटलमा खाना खान जानुहुन्छ भने एकचोटि पहिला हेर्नुहोस् होटलमा मान्छे के कस्तो छ, त्यसपछि मात्र तपाई होटलमा इन्ट्री गर्नुहोस्, नत्र फेरि तपाई पनि जरिवानामा पर्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईहरु एकदम धेरै केयर गर्नुहोला गाइज। र आउने दिनहरूमा के कस्तो कतारले कोरोना सम्बन्धी के कस्तो नयाँ मापदण्ड ल्याउँछ तपाईहरुले भिडियो मार्फत पाउनुहुनेछ। र तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ सरसल्लाह सुझाव दिनुहोला। फर्स्ट टाइम यसरी भिडियो बनाएको, बोल्नलाई अलिकति समस्या भइरहेको थियो, त्यसैले चाहिँ जिब्रो लटपट्याङ्ग भइरहेको थियो। सो माइन्ड नगर्नुहोला, कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much.